दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मंसिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशनको कार्यतालिका तय गरिएको छ। यस्तै भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु भएको थियो। अहिले गाउँ, नगर र जिल्ला अधिवेशन भइरहेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
विक्रम सम्वत 2014 सालको विशेष महाधिवेशनपछि कांग्रेसको जीवनमा मात्र होइन, देशकै जीवनमा महत्त्वपूर्ण परिघटनाहरू देखा परे। सुवर्ण शमशेर प्रधानमन्त्री बने, नयाँ संविधान जारी भयो, पहिलो आम निर्वाचन भयो, जनताबाट निर्वाचित संसदको स्थापना भयो। बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। एक हिसाबले भन्ने हो भने 2007 सालको क्रान्तिमा देखिएको सपनाको ठूलो हिस्सा पूरा भएको थियो त्यसबेला। बहसमा कांग्रेसको आजको श्रृङ्खलामा सहकर्मी किशोर दाहालको सहयोगमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी अनुराग लम्साल।
कांग्रेसले जनताबाट निर्वाचित भएर सत्ता सञ्चालन गरिरहेको अवस्थामा सातौं महाधिवेशन आयोजना भएको थियो। काठमाडौँको महाराजगञ्ज स्थित लक्ष्मी निवासमा 2017 साल वैशाख 25 देखि 31 गतेसम्म यो महाधिवेशन आयोजना भयो। महाधिवेशनमा 600 भन्दा बढी प्रतिनिधिले भाग लिएका थिए। यो महाधिवेशन सुरु हुनुभन्दा अगाडि नेपाली कांग्रेसको विधान अनुसार जिल्ला जिल्लामा नेपाली कांग्रेस बुथ समिति, क्षेत्रीय समिति, जिल्ला समिति र महाधिवेशनका प्रतिनिधिहरूको निर्वाचन तथा महासमितिहरूका सदस्यहरूको निर्वाचन सम्पन्न भएको थियो। महाधिवेशनको पहिलो दिन नै पार्टी सभापति चयनका लागि निर्वाचन भएको थियो। सभापतिका लागि बीपी कोइराला र भूदेव राई प्रतिस्पर्धामा उत्रिएका थिए, तर अत्याधिक मतका साथ बीपी नै सभापतिमा निर्वाचित भए। सभापतिमा निर्वाचित भएपछि महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै बीपीले गम्भीर पदको जिम्मेवारी पुनः आफ्नो काँधमा पर्न गएको बताएका थिए। यो गम्भीर दायित्व मेरो व्यक्तिगत दायित्व मात्र नभई हाम्रो पार्टीको सामूहिक दायित्व हो। तसर्थ यस विश्वासमा कि सबै साथीहरूले आफ्नो आफ्नो स्थानमा रही हृदयले आपसमा सहयोग गरेर यस जिम्मेदारीलाई पूरा गर्न अठोट गर्यौँ भने कुनै कारण छैन हामीहरूले इतिहासद्वारा प्राप्त दायित्वलाई राम्ररी सफलताका साथ निभाउन नसकौँ। नेपाली कांग्रेस पूर्ण प्रजातान्त्रिक संस्था भएकोले यसको नेतृत्व व्यक्ति विशेषमा मात्र निहित नभई सम्पूर्ण प्रतिनिधि समूहमा निहित छ। भोलिपल्ट अर्थात् 26 गते महामन्त्रीद्वय श्रीभद्र शर्मा र त्रिपुर सिंह प्रधानले तयार गरेको रिपोर्ट शर्माले पढेर सुनाएका थिए। 7 घण्टासम्म छलफल भई सो रिपोर्ट पारित भएको थियो। रिपोर्टमा कार्यकर्ताको जोस घटेको उल्लेख गर्दै भनिएको छ, चुनावमा पार्टीको अत्याधिक बहुमतमा भएको विजयले साथीहरूमा त्यो जोस छैन जुन चुनावसम्म थियो। पार्टीको सङ्गठनात्मक काममा साथीहरूको त्यो लगन देखिँदैन। पार्टीको वास्तविक स्थिति अध्ययन गर्दा लाग्छ कि मानौ हाम्रो पार्टीको लक्ष्य चुनावमा विजय हासिल गर्नु मात्र थियो। आम चुनावको नेपाली कांग्रेसमाथि जो जिम्मेदारी र कर्तव्यको बोझ थपिदिएको छ त्यसको अनुभव जति साथीहरूले गर्नुपर्दथ्यो त्यो आज देखिएको छैन। त्यस्तै सूर्यप्रसाद उपाध्यायद्वारा प्रस्तुत र मातृका प्रसाद कोइराला समर्थक रहेको नीति सम्बन्धी प्रस्ताव पनि सर्वसम्मतिबाट पारित भएको थियो। महाधिवेशनमा धन्यवाद प्रस्ताव र श्रद्धाञ्जली प्रस्ताव बाहेक 14वटा अन्य प्रस्तावहरू प्रस्तुत भएका र पारित भएका थिए। त्यसरी प्रस्तुत गरिएका प्रस्तावहरूमा कृषि ब्याङ्क र सहकारी ब्याङ्क सम्बन्धी प्रस्ताव, नाजायज तमसुक खारेज गर्ने सम्बन्धी, पुनर्वास सम्बन्धी प्रस्ताव, जमिनदारी उन्मूलन सम्बन्धी प्रस्ताव, सक्रिय तटस्थ परराष्ट्र नीतिप्रति धन्यवाद प्रस्ताव, उद्योग सम्बन्धी प्रस्ताव, श्रमिक आन्दोलन सम्बन्धी प्रस्ताव, गण्डक सम्झौता सम्बन्धी प्रस्ताव, रङ्गभेदी नीति सम्बन्धी प्रस्ताव, छात्रवृत्ति सम्बन्धी प्रस्ताव, श्रमदान सम्बन्धी प्रस्ताव, महिला उत्थान सम्बन्धी प्रस्ताव, सहकारी खेती सम्बन्धी प्रस्ताव र राज्य उन्मूलन सम्बन्धी प्रस्ताव थिए। महाधिवेशनबाट पार्टीको विधान पनि संशोधन गरिएको थियो। महाधिवेशन सकिएपछि सभापति बीपी कोइरालाले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको घोषणा गरे। घोषित कार्य समितिमा महामन्त्री श्रीभद्र शर्मा र त्रिपुर सिंह प्रधान तथा कोषाध्यक्ष सुवर्ण शमशेर थिए। सदस्यहरूमा सूर्यप्रसाद उपाध्याय, गणेश मानसिंह, मातृका प्रसाद कोइराला, विश्वबन्धु थापा, गिरिजाप्रसाद कोइराला, रुद्रप्रसाद गिरी, केबी भट्टराई, सरोज प्रसाद कोइराला, गणेश कुमार शर्मा, हेमराज शर्मा अधिकारी, चिन्ताहरण सिंह, भूदेव राई, बलबहादुर राई, तेजमान तुम्बाहाम्फे, चन्द्रलाल श्रेष्ठ, डीके शाही, टङ्कलाल काफ्ले, रामेश्वर श्रेष्ठ, दलकृष्ण श्रेष्ठ, राधाकृष्ण थारू, राधादेवी कणेल, कृष्णलाल लेखक, दिलबहादुर बुढा, डिकबहादुर गुरुङ, लोकेन्द्र बहादुर शाह, देवनाथ दास यादव र गिरिप्रसाद बुढाथोकी थिए। कार्यालय सचिव भने वासुदेव रिजाललाई तोकिएको थियो। यहाँ उल्लेखित तथ्यगत जानकारीहरू मुख्य रूपमा राजेश गौतमको पुस्तक नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपाली काङ्ग्रेस भाग 2 बाट लिइएको हो।
दर्शकवृन्द, नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।